देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपाल.कममा यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते। हस्, धन्यवाद यहाँलाई पनि धेरै।
अब यहाँ यो सनातन जडिबुटीको वैद्य, यहाँ त अब व्यक्तिगत रूपमा भन्नुपर्दा पनि पुस्तेनी चिकित्सक हुनुहुन्छ।
हजुर, वैद्य। हजुर हजुर
यो यहाँको यो जुन अहिलेको यो सनातन जडिबुटी एण्ड हेल्थ केयर प्रा.लि यहाँ बृहत रूपमा चलाइरहनु भएको छ यो दिल्ली बजारमा, यसबारे बताइदिनु यहाँले के के गर्नुहुन्छ सुरुमा?
हजुर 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 हजुर। अब हाम्रोमा चाहिँ विशेष गरी मैले एउटा मेरो स्लोगन पनि छ, एलोपेथीबाट थाकेको शरीरलाई नयाँ ऊर्जा दिने हर्बलबाट भन्ने चाहिँ नि मेरो मूल नारा हो।
हजुर हजुर हजुर
सम्भव प्राय क्रोनिक बिमारहरू जस्तो अटोइम्युन डिसअर्डर र डर्मोटिस छाला सम्बन्धी पनि जहिले आजीवन औषधि खानुपर्छ ती औषधिहरूलाई छुटाइकन हर्बल फर्मबाट 2 महिना 3 महिना र बढीमा 4 महिना क्योर गरिसकेपछि फेरि फेरि नफर्किने, ती बिमारहरू चाहिँ रिपिट नहुन् भन्ने हेतुले हामीले यो सनातन जडिबुटी एण्ड हेल्थ केयर प्राली स्थापना गऱ्यौँ र विगत म 4 वर्षदेखि अनवरत रूपमा चाहिँ यहाँ सेवा दिइराखेको छु।
हजुर हजुर
यसमा विशेष गरिकन मैले अहिले हुन त अब हरेक फर्महरू छन्, हरेक हस्पिटलहरू छन्, सबैले जडीबुटीको मार्का बुझेका छन्। जडीबुटीलाई अलिकति हेलाको रूपमा पनि अनि खुवाउन नजान्दाखेरि है, खुवाउन नजान्दा जडीमा पनि काहीँ न काहीँ कुनै न कुनै त्रुटि चाहिँ आउँछ, हुन्छ।
हजुर
यो अवस्थाले गर्दाखेरि जडीलाई अलिकति ध्यान पनि गरेँ, तर म विशेष गरिकन जडीबुटीबाट निसन्तान सम्बन्धीको उपचार गर्छु खास गरिकन है। निसन्तान चाहिँ अब WHO नियमअनुसार हजुरको चाहिँ नि ग्लोबल्ली 20% चाहिँ पहिले पनि निसन्तान थियो नै, अहिले कोभिडभन्दा पछाडि चाहिँ अलिकति ग्रोथ भएको छ।
त्यसमा हजुर
त्यसमा किन ग्रोथ भएको छ भने हामीले हरेक प्रकारका भ्याक्सिनहरू इन्जेक्टेड गऱ्यौँ, इन्जेक्सन लायौँ, त्यो पछि चाहिँ अलिकति असर परे जस्तो मलाई फिलिङ्स आएको छ। 20%बाट हाम्रो नेपालमा चाहिँ 10% अझै बढ्यो कि भन्ने मेरो आकलन छ। म जुन बिमारीहरू हेर्दैछु खास गरिकन त अब किनभने एलोपेथीमा निसन्तानको औषधि छैन।
आयुर्वेदिक मात्रै छ।
मैले त्यो किनभने त्यो ढाँट्नु हुँदैन।
हजुर
केही औषधिहरू बनेका छन्, ती औषधिहरू चाहिँ केही समयलाई हल्का फुल्का स्वेलिङ गराउने मात्रै हो। जस्तै तपाईँको चाहिँ एएमएच भन्छ, एन्टिमुलेरियन हर्मोन, महिलाहरूको जो अन्डा बन्दैन त्यो समयमा इन्जेक्टेड गर्नु र औषधि खुवाउनु, त्यो सदाबहार त्यस्तै रहन्छ।
हजुर
त त्यसको रप्चर हुने पिरियडमा स्वेलिङ भएको हुन्छ, फेरि कन्सिभ भइँदैन। अब आउँ हर्बल फर्ममा।
हजुर
हर्बलले यसको चाहिँ नि जडकाट उपचार भन्छ नि, जरैदेखिको उपचार।
हजुर हजुर
अब यसमा चाहिँ 8-9 वटा विधा छ। महिलाहरूका टेस्ट धेरै हुन्छन्, महँगा हुन्छन् टेस्ट, औषधि सस्तो हुन्छ।
हजुर
पुरुषहरूको चाहिँ टेस्ट एउटै हुन्छ, औषधि अलिक महँगो हुन्छ। किनभने मादामणि भनेको शरीरमा भएको आन्तरिक प्रपर्टी, जुन आन्तरिक पावर हो, त्यसलाई चाहिँ डेभलप गराउनका लागि हजुरको चाहिँ नि अलिक महँगै खालका फर्मका औषधिहरू चलाउनु पर्ने हुन्छ, जसमा 20-22 लाखको यार्सा पनि पर्ला।
हजुर
विविध जडीहरू, पावरफुल पोषक जडी भनौँ न, पोषक जडीमा त्यो मात्रै नभएर धेरै पावरफुल औषधिहरू पर्छन्।
हजुर
तिनले चाहिँ नि हर्मोनलाई डेभलप गरेर शुक्राणु वृद्धिमा लगेर अनि हामी कन्सिभ गर्न सक्छौँ। यो मार्का त्यस्तो छ। महिलाहरूमा अहिले विशेष गरिकन पिसिओडी र पिसिओएसको बढी समस्या छ। ओभरीमा एक लेयर बोसो लाग्ने, मसिनो मसिनो दाना दाना फोलिकल फेजहरू चाहिँ बिग्रिएर फोलिकुलर सिस्टहरूको रूपमा आउने, त्यसको औषधि छैन, हर्बलमै आउनुपर्छ। इभन 7 वर्ष 8 वर्ष एलोपेथीमा ट्रिट गरिसकेका महिलाहरू पनि सनातन आइसकेपछि 1 देखि 1.5 महिनामा कन्सिभ भएर गएको छ। मैले गत वर्षको वैशाखदेखि यो वर्षको यो अवधिसम्म लगभग हाम्रोमा त तपाईँको भिड भडक्का हुँदैन, किनभने मान्छेले धेरै पत्याउनन्।
हजुर
अब अन्तिम विकल्प त्यही हुन्छ कि हुन्छ भने एकचोटि हेरिदिउँ त, यत्रो त खर्च भयो, 8-10 हजार गए के हुन्छ भनेर आउनेहरू चाहिँ सन्तुष्ट भएर गएको छ।
के यो
मैले लगभग 28 देखि 30 जना मान्छेहरू कन्सिभ गराएको छु। र मेरो यो फेजमा एउटा रमाइलो कुरा के छ भने 21 वर्ष फाइल बोकेर हस्पिटल डुल्ने, 3 पल्ट आइयुआई र आइभीएफ फेल भएको 41 एजको महिला पनि कन्सिभ हुनुभएको छ। उहाँ अहिले म नाम खोल्दिनँ, उहाँहरूको पर्मिसन नलिकन, गतिलो फ्यामिली हो, उहाँ लगभग एउटा ठुलै फिल्मको प्रड्युसर पनि हुनुहुन्छ, सायद मेरो विज्ञापन पनि त्यो पर्दामा हालिदिन्छु भन्नुभएको छ, पछि उहाँले हाल्नु भने म भनौँला यहाँलाई दोस्रोचोटि भेटमा है।
हजुर हजुर हजुर
त अहिले 7 महिना चान्चुन भयो होला।
अब 2 महिना वेट गर्न बाँकी छ, बच्चा एकदम राम्रो छ, किनभने उहाँ रेगुलर चेकअपमा हुनुहुन्छ। त विशेष गरिकन म एउटा फर्म चाहिँ मैले यसरी उचालेको छु, यो निसन्तान सम्बन्धीको इन्फर्टिलिटीको केस हेरिरहेको छु। अर्कोतर्फ के छ भने छालामा सोराइसिस आयो, स्टेरोइडसम्म चल्यो, चलुन्जेल निको हुन्छ, त्यो फालिसकेपछि फेरि त्योभन्दा पनि स्टेरोइड आदि औषधिहरू त मान्छेलाई बोइलर बनाउने औषधिहरू, यी त सकेसम्म जान्ने मान्छेले प्रयोग पनि गर्नुहुन्न है। त्यस्ता बिमारहरू पनि सनातन आइसकेपछि सधैँका लागि हराउँछन्। र अब अरू त्यस्तै त्यस्तै चाहिँ उल्लेख्य काम गर्दैछु। अरू पनि फड्को मारेर जाने धेरै खालका कामहरू चाहिँ हर्बलमा छन्, तर किनभने म आफ्नै हातले बनाएको औषधि मात्रै चलाउँछु, मेरो यसमा चाहिँ लेबल लोगो केही हुन्न, बिमार हेरेर फेरि म त्यो एलोप्याथीको फलोवर चाहिँ होइन, तर मलाई रिपोर्ट चाहिँ चाहिन्छ।
हजुर, जस्तो कि अब निसन्तान चर्मरोग चाहिँ यहाँबाट धेरै सन्तुष्टि लिएर गएका छन्।
हजुर हजुर, हो हो हो,
जस्तो कि अब अहिले त बजारमा जस्तो यहाँले अलिकति कुरा ल्याउँदाखेरि यत्रो खर्च भइसक्यो हेरौँ न त भनेर अलिकति त्यो ट्रायलको रूपमा भए भइहाल्छ, नभए के गरौँ अब बा भइहाल्छ कि भन्ने हिसाबले आउने कुरा भइरहेछ, जाने भयो।
हजुर, अँ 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 आउने हो, तर कन्फर्म भएर जाने हो। हो
यो जुन अब हर्बल जडिबुटी र एलोप्याथिकमा उत्कृष्ट चाहिँ हर्बल जडिबुटी नै हो भन्ने कुरा चाहिँ किन मान्छेले मनोविज्ञान बोक्न सकेन?
हजुर। यस्तो छ हजुर। अब के छ भने एलोपेथीको ट्रिट भनेको तुरुन्तै अहिले खायो अहिले भर्खरै सन्चो,
हजुर,
किनभने जहाँ पेन छ त्यसलाई किल गरिदिएपछि मान्छे सन्चो भएको फिल्स गर्छ,
त त्यसले भ्रम भइरहेको छ।
त्यो भ्रम हुन्छ। त्यो केही समयपछि चाहिँ शरीरले अटो जेनेरेट गर्छ क्या ती कुराहरूलाई, शरीर आफै ठिकमा आउँछ, त्यो औषधिले ठिक गर्ने होइन। केही समय उसलाई साह्रै दुखेको पेन चाहिँ हराइदिन्छ।
त्यो कुराले गर्दाखेरि एलोप्याथिकले मलाई ठिक गर्यो भने भ्रम भएको,
त्यो कुराले गर्दा उसले बिस्तारै हो त्यो भ्रम भएको हो। फेरि तपाईँको चाहिने मोमो पसलभन्दा धेरै पसल छन् जहाँ पनि किनेर प्रिस्क्रिप्सन चाहिँदैन, कोही जान्ने सुन्ने छ भने मलाई सिटामोल देऊ अथवा मलाई चाहिँ नि 1000 mg pain killer देऊ भनेर जसले पनि माग्न सक्छ। सहज रूपमा पाइने, एउटा खाएपछि 6 घन्टा आराम हुने, फेरि एउटा खाए 6 घन्टा आराम हुने, त्यो बिचमा चाहिँ शरीरले आफै एउटा चाहिँ नि ऊर्जा उत्पन्न गर्छ र त्यो बिमारलाई चाहिँ किल गर्छ, त्यो औषधिले किल गरेको होइन।
छिटो छरितोको लागि एलोप्याथिक जाने, धैर्यता नहुने र ज्ञान नहुने, अलिकति मनोविज्ञान पनि एलोप्याथिकतिर ढल्केकोहरू चाहिँ यहाँ नआउने कुरा भन्ने कुरा यहाँको
हजुर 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 हजुर, हो हो, हजुर हजुर, हो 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 हो, त्यो एउटा कुरा त्यो भयो। फेरि हाम्रा औषधिहरू अब कोही तिता कोही टर्रा कोही पिरा डाइरेक्ट जिब्रोले स्वाद लिएर खानुपर्ने, र अहिलेका मान्छेहरूमा एउटा के बानी बस्यो भने ट्याब्लेट वा गोली भए सरक्क खान सकिन्छ। अब त्यही ट्याब्लेट र गोलीकै फर्ममा त सबै औषधि बन्दैनन्, किनभने कोही कोहीको मात्रा पुग्दैन। अब एकै खुराकमा 10वटा क्याप्सुल खुवाउने पनि कुरा आएन। अब कोही हर्बल चाहिँ पाकमा लगेर पकाएर खुवाउनु पर्ने पनि हुन्छ, कोही अब जडीबुटी घोटेर हजुरको चाहिँ नि त्यसैलाई पकाएर दाना बनाएर गोली बाँधेर पनि खुवाउनु पर्ने हुन्छ, त्यो फर्ममा आउँछ। हाम्रोमा एलोपेथीका कुनै चिजहरू भित्र पस्दैनन्।
हुँदैन,
हामी सकेसम्म हर्बलबाटै ट्रिट गर्छौँ, नसकेको साथमा चाहिँ हामी एलोपेथीसँग पनि साँठगाँठ गर्छौँ, किनभने एलोपेथी पनि नभई नहुने चिजै हो। इमर्जेन्सी पऱ्यो हाम्रोमा केही छैन, हजुरको तुरुन्तै चाहिँ नि अब स्लाइन चढाउनु पऱ्यो, कुरा कम भयो, त्यस्ता कुराहरूमा चाहिँ एलोपेथीको पनि साथ हामीलाई चाहिन्छ इमर्जेन्सीका लागि।
इमर्जेन्सीको लागि भनौँ।
त्योभन्दा विविध कुराहरूमा चाहिँ मान्छे अलिकति स्ट्यान्ड लिएर होइन अलिकति बुझेको छ र राम्रो संस्था चिन्छ, राम्रो ठाउँ राम्रो औषधि बनाउन जान्ने मान्छे छ भने सप्लिमेन्ट हो यो सबै। हर्बल भनेको यो साग जस्तै हो। हजुरले साग एक डाडु बढी खानुभयो भने पनि त्यसको असर छैन है।
हजुर,
त्यो साग एक डाडु बढी भएर तपाईँलाई कुनै असर हुँदैन, त्यही नै हो मानव हर्बल भनेको। तर त्यसलाई शोध गर्ने, फ्रेस छ कि छैन त्यो चिन्ने, रियल हर्बल हो कि होइन त्यो चिन्ने, त्यसको गुण धर्म कर्म के हो त्यो जान्ने। त्यति जानिसकेपछि मात्रै त्यो रेगुलर खान मिल्ने कि नमिल्ने, अथवा 15 दिन खाएर 15 दिन छोड्ने पनि कति होला। कसै कसैले रेगुलर 5 महिना 6 महिना खाइँदा त्यही चिजले साइड इफेक्ट पनि गर्छ। तर त्यसको बारेमा चाहिँ विशेषज्ञसँग परामर्श लिएर त्यसको बारेमा बुझेर जानेर मात्रै हर्बल युज गर्नुपर्छ।
भरोसा लिनु पऱ्यो।
त साँच्चै प्र्याक्टिसनर हो होइन, कति ट्रेन छ, उसले कति मान्छेलाई त्यो चिज खुवाएको छ, त्यो कुरो नबुझिकन चाहिँ म हर्बलिस्ट हो भन्नु मिल्दैन। जहाँ पाए त्यहाँ।
जस्तो कि अब हजुरले यत्रो अनुभव बटुल्नुभयो, धेरै धेरैभन्दा धेरैलाई चाहिँ निको बनाउनु भयो होइन, अब लामो अनुभव छ, यसलाई व्यवसायी रूपमा बढाउनु भएको छ, तर व्यवसायको साथसाथै यो चाहिँ एकदम अवर्णनीय भनौँ न सेवा पनि हो होइन।
हजुर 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 हजुर, सेवा पनि हो हो, हजुर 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 हजुर।
यहाँको सेवालाई चाहिँ भाषाहरूले वर्णन गर्न सकिँदैन, त्यो पनि हो। तर यसलाई सरकारले कस्तो तरिकाले हेरेको छ, यसलाई विस्तार गर्नको लागि सरकारको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यहाँ धन्यवाद, यी साह्रै राम्रो क्वेसन आयो कि। अब यसमा म एक्लै मेरो डेफिनेसन नदिएर समग्र नेपालकै बारेमा हर्बल सम्बन्धीको चाहिँ एउटा अलिकति हर्बल चलाइराखेको हुनाले त्यसलाई जानकारको रूपमा पनि यहाँलाई चाहिँ के कुरा दर्शाउँ भने हर्बलप्रति नेपाल सरकारको कुनै चासो छैन। किनभने 1995मै हर्बललाई चाहिँ लगभग यो बोर्डरभन्दा बाहिर बेचिसकेको एउटा खाका हामीले भेटेका थियौँ। योभन्दा पछि पनि हाम्रा हर्बलहरू चाहिँ इन्डिया जान्छ, त्यहाँ प्रशोधन हुन्छ, ट्रेड गरेर आएपछि मात्रै बेच्ने भन्ने खालको एउटा चाहिँ यो बिक्री के अलरेडी जन्मिनुभन्दा अब पहिले नै यो बेचिसक्ने एउटा चाहिँ प्रक्रिया छ।
सन्धि जस्तै।
जो हर्बलको त मूर्त खानी भनेको त नेपालै हो।
हजुर।
यहाँ जतिका हर्बल र यहाँ जति पावरफुल हर्बल त सायदै होला काहीँ नहोला भन्न सकिँदैन, तर विश्वमै चिनारी बोकेको चाहिँ नेपाल हो।
तर अहिलेसम्ममा विश्वमै हाम्रोमा हजुर
तर यहीँ चाहिँ हर्बलको बारेमा जिरो ज्ञान। खास गरिकन अब नेताहरूलाई नै त दोष लाउनु हुँदैन, किनभने सबैमा सबै कुराको कन्फिडेन्ट हुँदैन, सबैमा सबै कुराको ज्ञान हुँदैन। हर्बल जानेको मान्छे नै नेता भएन कि। हर्बलबाट चाहिँ आउटपुट इनपुट कमाइदेखि लिएर तपाईँको राजस्व पनि प्रशस्त छ भन्ने कुरा चाहिँ थाहा छ, तर त्यसलाई चाहिँ डल्लै अर्कैले गर्दै हुन्थ्यो भन्ने खालको।
हजुर,
खोइ हामीले कहाँ प्लानिङ गरेको तपाईँको, हामीलाई खोइ ट्रेनिङ, हाम्रा मान्छेहरूले खोइ ट्रेनिङ। एउटा चाहिँ सतुवा खोज्न गए कोही सतुवा सिकारीहरू भने सरासरी खन्ने, सतुवाको गाँठ ल्याउने, बोटनीमा उठाएर फालिदिने, त्यो त्यस्तो होइन नि त, त्यो त मासियो नि।
बोटै मासियो,
त्यसलाई त खोतलेर अलिकति त्यसको जिली छोडेर अलिकति काटेर ल्याइदिए पो हुन्छ, फटाफट उफाल्ने। किनभने रातारात पैसा कमाउनु छ, एकैछिनमा बेचेर धनी हुनु छ, त्यो होइन। त्यसलाई चाहिँ नि प्लानिङ गर्ने, त्यसलाई खेती गर्ने, त्यस्तो खालको केही नेपालमा छैन हजुरको।
माथिल्लो लेभलबाटै चेतना आउनु पऱ्यो। त्यो कुरा खेती गर्ने, कसरी निकाल्ने, कसरी बेच्ने भन्ने कुरा
धेरै कुरामा, धेरै कुरामा हो, माइनिङ सम्बन्धी हजुरको अनि यो हाम्रो चाहिँ नि हर्बल सम्बन्धी, यो दुईटामा चाहिँ नेपालमा नेताहरूको ज्ञान छैन।
सरकारले के गरिदिए जस्तो लाग्छ, गरिदिए यसको सेवा विस्तार हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
जस्तै यहाँनिर एउटा मेजर पोइन्टमा आउनुभयो पनि म यसलाई अलिकति खण्डन गरौँ।
हजुर,
इन्डियामा मोदीले हर्बललाई धेरै ठुलो मान मान्यता र धेरै ठुलो चाहिँ श्रेय दिएको छ।
ती पारिपट्टि। हजुर
यो पछि इन्डियन पपुलेसनमा तपाईँको चाहिँ नि आयको क्रम चाहिँ निकै बढेको छ, धेरैले हर्बल खेती गरेका छन्। तर त्यहाँ चाहिँ खेतमा रोपिन्छ। हामी अश्वगन्धा, हामी चाहिँ नि शतावरी सबै इन्डियाबाट आयात गर्छौँ, किन त्यहाँ खेतैभरि छ, खेती भएको छ है। हाम्रोमा चाहिँ जङ्गलमै फल्छ, तर त्योभन्दा त्यो इन्डियाबाट आयोभन्दा 10 गुणा बढी पावरफुल छ हाम्रो। त्यो चाहिँ त्यसलाई चाहिँ छोडियो, उतैबाट आयात गर्ने, यताको पैसा उतै पठाइदिने।
हजुर,
यहाँ ट्रकका ट्रक आउँछ, म पनि त्यही चलाउँछु है, म पनि त्यही चलाउँछु। नपुग्दाखेरि कहिलेकाहीँ जङ्गल गएर खोतलेर ल्याउने आफ्नो ठाउँमा छ, नभ्याउँदा र नपुग्दा म पनि त्यही इन्डियाबाटै जताततै छेलोखेलाई त्यही पाइन्छ, जहाँ जे कुरो सहज रूपमा पाइन्छ मान्छेले त्यसैलाई चाहिँ नि सञ्चालन गर्ने न हो, त्यस्तो छ।
हजुर,
त इन्डियामा जसरी मोदीले हजुरको चाहिँ नि यो जडीबुटीलाई एक स्टेप उचालेर अगाडि लानुभयो, हाम्रो पनि कोही कोही एउटा बहादुर निक्लेर त्यसो गर्दैदेखि स्वास्थ्य पनि सस्तो पनि सहज पनि र चाहिँ नि हजुर क्रोनिक बिमारहरूबाट चाहिँ धेरै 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 धेरै
सबै कुरा, आर्थिक स्रोत पनि सबै कुरा यहीँ रहने कुरा। जस्तो कि अब हामी अन्त्य अन्त्यतिर जाउँ होइन, फेरि पनि कुरा गर्दै जाउँला।
हजुर हजुर हजुर
जस्तो कि अब नेपालीहरू हो नि त अहिले हाम्रो यहाँको ग्राहक होइन, अब जो कुराहरू हामी नेपालीहरूकै लागि कुरा गरौँ, नेपालीहरूलाई ठ्याक्कै एलोपेथिकभन्दा यो जुन हर्बल जडिबुटी चाहिँ उत्कृष्ट हो, यहाँ आउनुपर्छ भन्ने कुरा चाहिँ यहाँले छोटोमा कसरी भन्नुहुन्छ?
हो हजुर। अब यसमा चाहिँ म सरी भन्छु हजुरलाई, किनभने अलिकति पैसा हुन्छ नेपालीले हर्बलतिर फर्केर हेर्दैनन्। जब आर्थिक रूपमा पनि विपन्न हुँदै गइयो, एक दुई पाटा बारी सकेर आउने पनि थुप्रै मौका हुन्छ है। अब त किनभने छैन, केहीले ल्याकतले धान्दैन, हुँदै हुँदैन, त्यही पनि विज्ञापन हाल्दैछ हेरौँ न त भनेर आएर कन्फर्म भएर जानेहरू पनि हुनुहुन्छ। त यहाँ आइ चाहिँ पुग्नु पर्यो। त त्यो साधारण त्यो 20 रुपियाँको क्याप्सुल खाँदा हुने खालको बिमार छ भने नआउनु। म विशेष गरी क्रोनिक बिमारहरू मात्रै भन्छु।
हजुर,
क्रोनिक भनेको के, सदावर्त रूपमा औषधि खानुपर्ने त्यस्ता बिमारहरू जस्तै सोराइसिस भयो, सोराइसिस सधैँ औषधि खाइराख्नु पर्ने, मका आएपछि त्यसलाई चाहिँ रिपिट गरिराख्नु पर्दैन। एक दोस्रो कुरो 7 वर्ष 8 वर्ष भयो फाइल बोकेर पिसिओडी ओभरीमा बोकेर हिँडिरहेछ, मका आउने 1.5 महिना औषधि खाने कन्सिभ हुन्छ, त्यो दुई। अब जस्तै चाहिँ ओभरीमा ठुल्ठुलो गाँठागुठी भयो, अब के छ एलोप्याथीमा पढेकै चिरफार गाँठागुठी देख्ने बित्तिकै काट्ने फालिदिने भन्ने कुरा छ। काटेको ठाउँबाट फेरि नेक्स्ट टाइम आफ्टर 6 मन्थ फेरि दुईवटा तिनवटाको रूपमा आएको मैले धेरैवटा रिपोर्ट हेरेको छु। र त्यस्ता भयावह समस्याहरू चाहिँ 2-2.5 महिनाभित्र मैले बनाएका जडीहरूले सबल अन्त्य नै हुन्छन्। डर्मोइड बाहेकको कुनै पनि सिस्ट म औषधिबाटै क्लियर गर्छु। अहिले त्यो के अरे कन्फिडेन्टका साथ एकदमै 100% भन्छन् मान्छेहरू, 100भन्दा बढी पर्सेन्ट किनभने निको हुन्छ, फेरि फेरि फर्केर आउनु।
यसरी
थाइरोइड त हजुरको चाहिँ नि अब थाइरोइडलाई अटोइम्युन डिसअर्डर, 52वटै हर्मोन डिसब्यालेन्स गर्छ। थाइरोइड चाहिँ शरीरमा कन्सिभ पनि हुन्न, सन्तान पनि हुन्न, त्यहाँ थाइरोइडम खाइरहेछ। मेरोमा लगभग मेरोमा अहिलेसम्म थाइरोइड थाहा पाएर आउनेहरूको सङ्ख्या 80 होला। 80मा लगभग 75 चाहिँ मेरो हातबाट क्लियर भएर गएका छन्। 4-5 वर्षदेखि उनीहरू थाइरोइडम खाँदैनन् पनि, छुँदैनन् पनि। अहिले आउनेहरू पनि 64-65 टिएसएच बोकेर आउनेहरू चाहिँ एक आध महिनामै चाहिँ हजुरको तपाईँ एकदम क्लिन भइरहेछन्, स्वस्थ पनि हुन्छन्, केही पनि हुन्न, राम्रो पनि हुन्छन्, होइन? त्यस्तो छ।
अब छोटकरीमा भन्नुपर्दा बेलैमा सचेत हौँ, पैसा छ भन्दैमा बुद्धि पुर्याउँ, होइन, हर्बल जडीबुटीतिर लागौँ, यही भन्न चाहन्छु।
हजुर, लागौँ एकदम एकचोटि मात्रै सनातनलाई सेवा गर्ने मौका दिनु, बेनिफिट आफै बताउनु।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।